www.majjakotv.com रमाइलो छ।
सबैभन्दा मजा त पोथी नै छ नि।
आजकल पोथी देखिएन, खोइ त कहाँ गयो पोथी?
कहिलेकाहीँ झुट पनि बोल्नुपर्छ, साँचो कुरा गरेन सबै चिज पाइँदैन।
पहिले पहिले अप्ठ्यारो लाग्थ्यो, पछि पछि त त्यो बानी परेर रमाइलो लाग्यो।
ओहो, तपाईँले त पुरै घरबाटै सुन्न थाल्नुभयो जस्तो।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न।
तर पनि नम्रता श्रेष्ठ चाहिँ राम्रो लाग्छ।
आज हामीसँग मजाको कुराकानी गर्न कालो पोथी युनिट रहेको छ, निर्देशकदेखि कलाकारसम्म। उहाँहरू चारैजना मुगुको हुनुहुन्छ। यहाँहरू चारैजनालाई मजाको टिभीमा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूलाई पनि स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ तपाईँको नाम एकचोटि आफै भन्ने हो कि?
हजुर, मेरो नाम मिनबहादुर बाम।
फिल्म निर्देशन गर्नुहुन्छ होइन?
हजुर।
तपाईँको नाम के हो?
खड्गराज नेपाली।
तपाईँको?
सुखराज रोकाया।
तपाईँको?
सङ्गीत मल्ल।
यो कालो पोथी नै चाहिँ किन राख्नुभयो? यो कालो सेतो घोडा पनि राख्नुहुन्थ्यो होला होइन, जस्तो कालो हाँस पनि राख्दा हुन्थ्यो होला, रातो भालु राखे भए हुन्थ्यो होला, किन कालो पोथी नै राख्नुभयो तपाईँले फिल्मको नाम?
हजुर, यो चाहिँ यस्तो थियो, कर्णालीको समाज र अनि त्योसँग जोडिएको यो सामाजिक सांस्कृतिक रूढिवादी कुराहरूलाई रिप्रेजेन्ट गर्नलाई, सोसाइटीको डार्क एस्पेक्ट रिप्रेजेन्ट गर्नलाई कालो भन्ने शब्द चुज गऱ्यौँ। त्यसपछि पोथी इटसेल्फ चाहिँ फिमेल रिप्रेजेन्ट गर्छ, जुन चाहिँ caste and class and gender discrimination overall यो बारेमा फिल्मको कथा थियो। त्यो भएर चाहिँ हामीले फिल्मको नाम कालो पोथी राख्यौँ।
कालो पोथी तपाईँ मुगुको हुनुहुन्छ होइन? मुगुमा के कपाल यस्तो गर्छन् हो?
म चाहिँ गर्थेँ, त्यही हुँदा पनि गर्थेँ, अहिले पनि गरिरहेको छु।
छेड्नु पनि भएको रहेछ, कति भयो छेड्नु?
धेरै वर्ष भयो होला, 7-8।
यो गेटअपमा आफूलाई कम्फर्ट फिल गर्नु
आज त यति लगाएँ भन्नुहोस् न, सर्ट लगाएर आएछ, नत्र त म हाफ प्यान्ट लाउन मजै मान्छु, हाफ प्यान्ट ल्याङफ्याङ हुन मजै लाग्छ।
है? भनेपछि गर्मी पनि छ, त्यो रमाइलो पनि हुन्छ, मजा हुन्छ।
हजुर, यस्तो छ, अब मोडल भए पनि एउटा कुरो, अब काम गर्ने मान्छे जे सजिलो लाग्छ, जे भेटिन्छ, जे किन्न सकिन्छ त्यही लाउने त हो नि।
तपाईँले उहाँ मुगुबाटै पात्रहरू चयन गर्नुभएको छ, अलिकति पात्र चयन गर्दाको मजाको प्रसङ्ग निकालिदिनुहोस् न यहाँनिर मजाको टिभीसँग।
यस्तो छ, सुरुमा चाहिँ हामीले मुगुको धेरै स्कुल, लगभग 20-25वटा स्कुलबाट सबै बच्चाहरूलाई कलेक्ट गऱ्यौँ। अडिसनमा हरेक दिन जस्तो हामी अडिसन गर्थ्यौँ, त्यतिखेर बोलायौँ। अनि त्यतिखेर रमाइलो चाहिँ के भयो भने कति बच्चाहरू खुल्दै नखुल्ने, कति एकदमै रुचि देखाउने तर फिल्मको एकदमै भूत चढेको, फाइट हुनुपर्ने यस्तो खालको सोचाइ भएको केही बच्चाहरू पनि आए। तर पछि हामीले लगभग एक महिना जस्तो पछि हरेक रोलको लागि 5जना 3जनासम्म सेलेक्ट गऱ्यौँ। अनि त्यतिखेर चाहिँ केही केही रमाइलो मोमेन्टहरू थियो, जस्तै म तपाईँलाई एउटा सेयर गरौँ। किरण भन्ने क्यारेक्टरको रोल थियो मुखियाको नातिको, अनि त्यो चाहिँ पछि उहाँले गर्नुभयो। त्यतिखेर चाहिँ हामीले सुरुमा शर्त के राखेको थियो भने सबै बच्चाहरूलाई घोडा चढ्न चाहिँ सक्ने हुनुपर्छ, घोडा दौडाउनु पर्छ भन्ने थियो। अनि कतिले सक्दैनौ भन्ने, अनि एकजना अर्कोले सक्छौँ भन्ने, तर उसलाई चाहिँ हामी पर्फर्मेन्स वाइज चाहिँ सर्ट लिस्टमा थिएन। तर उहाँ चाहिँ के भयो भने सर्ट लिस्टमा राख्यौँ, पछि घोडा चलाउन आउँछ होला भन्ने भयो। जब हामीले फाइनल राउन्ड 2जना जस्तो बाँकी राखेको थियौँ त्यो बेला चाहिँ अनि हामीले उहाँलाई घोडा ल अब ट्रायल गर्ने भनेर पछि कुरा गऱ्यौँ। सिलेक्ट गरिसक्यौँ तर लक गरेका थिएनौँ, कन्ट्र्याक्ट गरेका थिएनौँ, रफली दिमागमा थियो वहीँ हुन्छ भनेर। पछि घोडा ल्याएर चलाउन लगायौँ, रिहर्सल गर्ने बेलामा चलाउन नआउँदो रहेछ। सोध्यौँ हामीले किन तपाईँले चलाउन आउँछ भन्नुभएको थियो भने यस्तो सोद्धाखेरि होइन, त्यतिखेर मलाई जसरी पनि सिलेक्ट हुनु थियो, म चाहिँ फिल्म खेल्नु थियो, अनि तपाईँहरूले छानेपछि सुटिङ गर्दासम्म त म बाहिरै सिकेर तपाईँहरूलाई देखाइदिइहाल्छु भन्ने थियो भन्ने उसको कन्फिडेन्स देखेर अनि त्यसपछि लक गऱ्यौँ।
किन त्यस्तो झुट बोल्नु भएको त तपाईँले?
अब कहिलेकाहीँ झुट पनि बोल्नुपर्छ, साँचो कुरा गरेन सबै चिज पाइँदैन। त्यही भएर मैले झुटो बोलेर आज म यत्रो प्रगति गरेँ। मैले यो मेरो बोल्नुको रहस्य पनि थियो, किनकि उहाँले आउनु भएर मलाई सुन्नुभएको थियो कास्टिङ डाइरेक्टरले, तपाईँलाई घोडा चढ्न आउँदैन थियो। एउटा अर्कोजना साथी थियो, त्यसलाई सोध्थ्यो, त्यसलाई आउँदैन भने, तर त्यो सिलेक्ट अडिसनमा जान पाएन म। अनि फेरि मलाई सोधेँ, अनि घोडा चढाउन आउँछ म, तर मलाई चलाउन आउँदैन थियो, तर मैले चलाउन आउँछ भने, किनकि म अडिसनमा जान पाएँ। अडिसनमा सिलेक्ट भएपछि बल्ल मैले पछि घोडा चलाउने प्रिपेयर गरेँ।
के के घोडा बाहेक अरू के के चलाउन आउँछ तपाईँलाई?
अब गाउँतिर भने घोडा नै हो, घोडा चलाउन आउँछ, अरू साइकल त चल्दैन।
खच्चड हुन्छ?
खच्चर त हुन्छ, तर खच्चर मान्छेहरू चढ्ने गर्दैनन्, प्रायः जस्तो भारी बोक्ने मात्रै हो।
ए अरू के के गाईबस्तु के चराउने गरेको छ तपाईँले?
गाईबस्तु पहिला चराउने गर्थेँ, तर आजकल गाईबस्तु चराउँदैन। म स्कुल पढ्दा, अहिले म 8।
कतिमा पढ्नुहुन्छ? 8मा पढ्नुहुन्छ। ए यो फिल्म खेल्दा चाहिँ मजा के हुने रहेछ? फिल्म खेल्दा कस्तो लाग्यो तपाईँलाई फिल्म खेल्दा?
फिल्म खेल्दा राम्रो हो, सबैजनासँग परिचय हुन पाइन्छ रहेछ, त्यसपछि ठाउँ ठाउँमा घुम्न पाइँदो रहेछ, त्यसपछि सबैजनासँग घुलमिल हुन पाइँदो रहेछ, मलाई मजा लाग्यो।
सबभन्दा मजा लागेको कुरा चाहिँ के छ फिल्म खेल्दाखेरि? अथवा सबैसँग चिन्ह परिचय पनि भयो होइन, अनि मेकअप पनि गर्नुपर्छ होला, तपाईँलाई मेकअप गर्दा कस्तो लाग्थ्यो?
मेकअप गर्दा राम्रो लाग्थ्यो मलाई। मेकअप गर्दा
त्यहाँ तपाईँको पुरा त्यो सेतो सेतो देखिरहेको छ पोस्टरमा होइन, त्यो लाउँदा कस्तो लागेको थियो?
त्यो एक्टरको रोलमा त निभाएको थिएँ मैले, त्यो लाउँदा मलाई केही भएन खासैमा, म एक्टरको उमा थिएँ,
तपाईँ एकदम बदमास हुनुहुन्छ अरे हो?
त्यतिकै बदमास त होइन म।
ज्ञानी हुनुहुन्छ?
खै कसैले ज्ञानी सोच्यो भने ज्ञानी हो, बदमास सोच्यो भने बदमास।
घरमा को को हुनुहुन्छ तपाईँ?
घरमा दिदी, बहिनी, बुवा, मम्मी र म।
घरको सबभन्दा मजा लाग् कोसँग मजा लाग्छ तपाईँ?
घरको मजा
कोसँग चाहिँ? दिदी बहिनी आमा बुवा बहिनीसँग?
बहिनीसँग मजा लाग्छ, किनकि सानो बहिनीसँग रोमान्टिक गर्न खेल्न मजा आउँछ।
किन? के के खेल्नुहुन्छ?
कहिलेकाहीँ बहिनीलाई यस्तो गुडिया सुडिया किनेर खेलाइदिन्छु, कहिले बहिनीलाई यताउति चाउचाउ साउचाउ किनेर उ गरिदिने, बहिनीलाई खुवाउने, त्यस्तै गरेर बहिनीसँगै रमाइलो गर्छ।
तपाईँलाई चाहिँ फिल्म खेल्दा कस्तो लाग्यो? तपाईँको नाम एकचोटि फेरि भनिदिनुहोस् त।
मेरो नाम खडगराज नेपाली।
कस्तो लाग्यो फिल्म खेल्दा?
रमाइलो लाग्यो।
के चाहिँ रमाइलो लाग्यो?
अब के चाहिँ रमाइलो लाग्यो भने यहाँ काठमाडौँबाट गएका मान्छेहरूसँग सबैसँग परिचय गर्न पाइयो, ठाउँ ठाउँमा घुम्न पाइयो, त्यही रमाइलो लाग्यो।
अहिले तपाईँ पहिलोचोटि हो काठमाडौँ आउनु भएको?
हजुर, पहिला पनि यो फिल्मबाट यहीँ सुटिङ गर्न आएको थियौँ, अनि यो तेस्रोचोटि हो।
त्यस्तो ड्रेस लाउनु भएको रहेछ, मेकअप पनि गर्नुपर्छ, कस्तो लागेको थियो त्यो मेकअप गर्दा, ड्रेस लगाउँदा?
मेकअप गर्दा, ड्रेस लगाउँदा, मेकअप गर्दा पहिला पहिला अप्ठ्यारो लाग्थ्यो, पछि पछि त त्यो बानी परेर रमाइलो लाग्यो।
तपाईँ सिङ्गापुर पनि जानुभयो होइन?
हजुर,
कस्तो के रहेछ मजा सिङ्गापुरको?
सिङ्गापुरको मजा चाहिँ
के के देख्नुभयो त्यहाँ तपाईँ?
त्यहाँ हामीले देख्यौँ, फुटबल खेलाडी देख्यौँ, अनि त्यहाँको राम्रो राम्रो चिजहरू देख्यौँ।
के रमाइलो कसरी गर्नुभयो? के के रमाइलो रहेछ त्यहाँ?
त्यहाँ मान्छेहरू नाचिनेका मान्छेहरू पनि परिचय गर्दा रहेछन्, त्यही रमाइलो लाग्यो।
है तपाईँको नाम चाहिँ के हो?
मेरो नाम सङ्गीत मल्ल।
कहाँ तपाईँ पनि मुगैकै हो नि होइन?
हजुर, म पनि मुगै।
के रहेछ फिल्म खेल्दाको मजा चाहिँ के रहेछ? तपाईँ उहाँहरूभन्दा अलिक ठुलो हुनुहुन्छ होइन, अलिक बुझ्ने पनि हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई फिल्म खेल्दा?
फिल्म खेल्दा मलाई एकदम रमाइलो लाग्यो। जस सबै सरहरूसँग परिचय पनि हुँदो रहेछ, जस सबै साथीहरूसँग घुलमिल पनि हुँदो रहेछ, अनुभव पनि पाइयो जस फिल्म खेल्दा।
टाइममा खाना पाइँदैन भन्छ, कतिको खाना पाइयो?
त्यस्तो मैले मानेन। जस टाइममा कहिलेकाहीँ चाहिँ अब अन टाइम हुन्थ्यो, नत्र त टाइममै खाइन्थ्यो।
त्यो अलिकति सुटिङ गर्दा गर्दै नमजा लागेको कुरा केही छ?
त्यस्तो केही पनि छैन।
गाली गर्नुहुन्थेन डिरेक्टर साहबले?
अह, गाली गर्नु भएन।
गाली गर्नु भएन?
अह, मायै गर्नुभयो जस।
माया नै माया गर्नुभयो? तपाईँलाई चाहिँ गाली गरेछ हो अलिकति?
कहिलेकाहीँ त्यो सुटिङ उ गर्दाखेरि अलिका एक्टरमा बदल्नको लागि गाली पनि गर्नुभयो, अनि त्यसपछि त्यो सिन स्टार्ट गर्दाखेरि गाली गर्नुभयो, मैले केही कुरा गर्न जानेन भने सिन ओके भएपछि अनि सबैजना ह्याप्पी।
एकदमै मजा लागेको सिन कुनै सम्झना छ तपाईँलाई यो फिल्म गर्दा, सुटिङ गर्दा?
मजा लागेको सिन छ,
एउटा छोटकरीमा भनिदिनुहोस् न।
किमरीमा सुटिङ गर्दाखेरि मजा लाग्यो मलाई।
एकदम मजा लाग्यो, के चाहिँ मजा लाग्यो?
त्यो मलाई पनि अङ्ग्रेजीमा त्यो मजा लाग्यो।
एकचोटि गाएर सुनाउने हो कि?
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, भन्नु भन्नु ल I love you.
भनेपछि अङ्ग्रेजी बोल्न आउँछ मजाले।
धेरै त आउँदैन, हल्का हल्का आउँछ।
तपाईँ सरकारी स्कुलमा पढ्नुहुन्छ कि बोर्डिङ स्कुलमा?
पहिला त म सरकारीमा पढ्थेँ, त त्यसपछि बोर्डिङमा जोइन भयो।
तपाईँलाई चाहिँ कतिको इङ्ग्लिस बोल्न आउँछ?
हल्का हल्का आउँछ।
कतिमा पढ्नुहुन्छ तपाईँ?
हजुर, अहिले फुल।
कति 4मा?
हजुर,
इङ्ग्लिसमा बोल्न आउने के एक दुईवटा शब्द, सामान्य शब्द आउँछ तपाईँलाई? उसले भने जस्तै, गीत गाएको जस्तै, जस्तै I love you भन्न आउँदैन?
आउँछ आउँछ अहिले।
के छ यो तिनजना क्यारेक्टरमध्ये सबभन्दा मजाको क्यारेक्टर चाहिँ को को लाग्यो तपाईँलाई? पर्दाभित्र पर्दा बाहिर के छ
पर्दा बाहिर त सबैजना आफ्नै आफ्नै खालको रमाइलो हुन्थे। खास गरी म बच्चाहरूसँग यसै पनि घुलमिल गर्न रमाइलो मान्छु। पर्दाभित्र काम गर्दाको अनुभवको कुरा गर्नुभयो भने चाहिँ
सबभन्दा मजा? कालो पोथीको मजा के छ?
सबैभन्दा मजा त पोथी नै छ नि।
आज फेरि पोथी देखिएन, खोइ त कहाँ गयो पोथी?
चाहिँ आज हामीले ल्याएनौँ। काम गर्दाखेरि सबैजना इन्डिभिजुअल, उहाँहरू तिनजना या अरू एक्टरहरू सबैसँग आफ्नै खालको रमाइलो हुन्थ्यो। तर कहिलेकाहीँ अलिकति गाह्रो अप्ठ्यारो चाहिँ उनीहरू दुईजना सुटिङ गर्ने क्रममा धेरै नजिक भएँ, अलि धेरै बदमासी पनि गर्न थालेँ, त्यसले गर्दा कहिलेकाहीँ दुःख पाइन्थ्यो।
के बदमासी के छ, भन्न मिल्ने बदमासी के छ?
भन्न मिल्ने बदमासी चाहिँ अर्को एकजना केटी क्यारेक्टर उहाँको बहिनीको रोल गर्नुभएको थियो। उसले सुटिङ गर्दा गर्दै मेन क्यारेक्टर उसलाई लडाइदिएर घाउ बनायो, त्योपछि कन्टिन्युटीमा फसेर धेरै चिजहरू हामीले सिन उथल पुथल गर्नु पऱ्यो, सुटिङ गर्नलाई एकदम प्रब्लम भइरहेको थियो त्यो कुरा चाहिँ।
तपाईँले मुगुको कथा, तपाईँ आफै पनि कर्णाली मुगुको हुनुहुन्छ, कर्णाली मुगुको के छ मजाको के छ त्यहाँ जुन तपाईँले फिल्ममा देखाउनु भएको छ, विभिन्न अन्तर्राष्ट्रिय फेस्टिभलहरूमा पनि फिल्म गएको छ, अवार्ड पनि जितेको छ, के छ मजा के छ फिल्मभित्रको?
अब सुरुमा इन जेनरल मजाको कुरा त म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँको सबै चिजहरू परिवेशहरू म भित्र एकदम गढेर बस्यो, जुन चाहिँ कथाको मार्फत एक्सप्रेस गर्ने बाटो पाएँ। फिल्म चाहिँ मिडियम भएर आयो, तर फिल्ममा ती कुराहरू देखाउन मजाको कुरा गर्नुभयो भने चाहिँ सिँगै मैले त्यहाँ बिताएको लाइफ, संस्कार, त्यहाँको कल्चर सबै कुराहरू नै सिँगै छ। कति धेरै कथाहरू त भन्नै बाँकी छन्, मजै मजा छन्।
तपाईँको जुत्ता एउटै रहेछ, कहाँ सँगै किन्नु भएको हो?
हजुर, महलभित्र
कहाँ किनेको, कसले किनिदियो नि?
डाइरेक्टर साहबले
ओहो, जुत्ता उपहार पाउनु भएछ। कति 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 कतिमा किनिदिनु भएछ?
म चाहिँ गइनँ, मैले अर्कोलाई पठाएँ, सरी।
जुत्ता मात्र किनिदिनु भएछ, लुगा पनि फेरिदिनु भएको हुन्थ्यो नि त। यत्रो कमाएको छ, त्यत्रो पैसा आएको छ।
लुगा अनि फेरिदिएको, लुगा चाहिँ सोध्नु भएन तपाईँले, जुत्तामा मात्र आँखा लगाउनु।
ए होइन, जुत्ता चाहिँ अलिक टल्किरहेको छ कि त्यही भएर। तपाईँले आफैले चाहिँ किन्नु भएन?
म चाहिँ छैन, च्यात्या छ कि अर्को
त्यो सपिङमा शौकिन हुनुहुन्न?
सकिन ठिकै ठिकै, कहिलेकाहीँ मुड चल्यो भने चाहिँ किन्छ, मुड चल्यो भने ठिकै छ। त्यो कुराहरूमा खासै धेरै चासो नै जाँदैन,
राम्रो भएर अब राम्री केटीहरूले यसो हेरिदियोस् भन्ने लाग्दैन?
त्यसरी लाग्ने चाहिँ हुँदैन। अब हेरे त राम्रै कुरा हो नि,
अलि यो कपालले पनि भूमिका खेल्यो कि जस्तो लाग्यो
कपालले अब केटीसँग के भूमिका खेल्ला र?
होइन? अलिकति स्मार्ट भयो भने अझै अझै अट्र्याक्टिभ हुन्थ्यो कि भनेर।
ठिकै छ, अट्र्याक्टिभ नभए पनि ठिकै छ, भए पनि ठिकै छ।
भनेपछि छन्, लाइनमा छन् होइन? यो त बर्बादै भयो भने त कति भयो उमेर?
म 30 वर्ष कटिसकेँ, अब 31 पुग्न लाग्यो।
ढिलै भयो होला
के ढिलो, के गर्नु चाहिँ ढिलो भयो?
होइन? अब त फिल्म पनि यत्रो अब इन्टरनेसनल वाइज गएको छ भनेपछि अब नराम्रै भए पनि त केटीहरू त लाइनै आएको होला नि। मैले नराम्रो भन्न खोजेँ होइन तपाईँलाई।
म अलरेडी प्याकै छु।
ए हो र? रिलेसनसिपमा हुनुहुन्छ, घरबार भएको छैन हो र?
हजुर, अनि मैले बिहे गरिसकेँ। हजुर,
ल बधाई छ तपाईँलाई, ढिलै भए पनि आज थाहा पाइयो मजाको, तपाईँलाई बधाई छ। के सन्तान कतिवटा छन् नि?
हस्, धन्यवाद। ओहो, तपाईँले त पुरै घरबारै सुन्न थाल्नुभयो जस्तो छ।
भन्न मिल्दैन
म जस बिहे गरिसकेँ अहिले।
भनेपछि अब बाहिरतिरको अब त्यही भएर तपाईँ यसो आफ्नै तरिकाले हिँड्नु भएको छ।
होइन, त भए पनि सायद यस्तै हुन्थ्यो होला। म ओरिजिनल म आफू हुन पाएँ भने त मजा हुन्छ नि। बिहे गरे पनि नगरे पनि, म रिलेसनसिपमा भए पनि नभए पनि आफूले गर्ने काममै फोकस हुन पाएँ भने त्यही रमाइलो लाग्छ खास गरी।
तपाईँलाई सुरुमा उहाँको कपाल देख्दा कस्तो लागेको थियो उहाँ अडिसन लिन जाँदाखेरि?
अडिसन लाग्न जाँदाखेरि त कपाल यस्तो बनाउनु भएको थिएन, कपाल सिम्पल थियो हाम्रो जस्तै।
कस्तो थियो? ए भनेपछि भर्खर बनाउनु भएको,
होइन, पहिला लामो 1.5 लाख थियो, अडिसनको बेला चाहिँ म काटेर गएको थिएँ खास गरी।
बच्चाहरू डराउँछन् भनेर
होइन, त्यतिखेर म सुटिङ गर्दा खास गरी नुहाउन पाउँदिनँ होला भनेर, स्याहार गर्न पाउँदिनँ होला मैले काटेर गएको थिएँ।
नुहाउनै पाउनु भएन कि के भयो? नुहाउनु भयो?
नुहाउनु त नुहाएँ, तर 1.5 लाखलाई जति स्याहार गर्नुपर्ने नसक्ला अनि त्यो अटेन्सन त्यहीँ जान्छ भनेर म काटेर गएको थिएँ खास।
जुम्रा लिखा पनि पर्छ अरे हो त्यसो
मेरो चाहिँ परेको छैन खास, स्याहार गरेन भने पर्छ।
छैन?
हजुर,
के छ अन्तिममा के भन्नुहुन्छ तपाईँहरू? यत्रो फिल्म खेल्नु भएको छ, देश विदेश घुम्नु भएको छ, के भन्नुहुन्छ? के छ भन्न मन लागेको कुरा?
खासै त्यस्तो त भन्नु मन लागेको कुरा छैन।
अब फेरि फिल्म खेल्नुहुन्छ?
कसैले खेलाएपछि खेल्छु म।
तपाईँ के गर्नुहुन्छ?
अब अफर आएपछि त खेल्नै पऱ्यो, जस खेल्छु।
सपना के छ तपाईँको? सब भोलि के बन्ने सपना छ?
सपना अब यसरी नै फिल्म खेल्दै गयो भने चाहिँ भविष्यमा राम्रो एक्टर बन्ने चाहिँ सपना।
हिरो बन्ने सपना छ।
हिरो बन्ने भन्दा हुन्छ।
तपाईँलाई कुन हिरोइन मनपर्छ?
हिरोइन त्यस्तो खासै त मन पर्दैन, तर पनि नम्रता श्रेष्ठ चाहिँ राम्रो लाग्छ,
फिल्म हेर्नु भएको छ उहाँको?
हेरेको छु।
तपाईँलाई चाहिँ कुन हिरोइन मनपर्छ?
मलाई चाहिँ करिश्मा।
करिश्मा मानन्धर। करिश्मा पनि त्यहाँ पनि छ क्या होइन? तपाईँलाई?
अरुणिमा।
अरुणिमा। ए हेर्नु भएको छ फिल्म? ल अन्त्यमा के छ मजाको टिभी हेर्नुहुने दर्शकहरूलाई तपाईँलाई मजाको टिभीसँग तपाईँको पहिलोचोटिको मजाको गफगाफ हो, कस्तो लाग्यो अन्त्यमा भनिदिनुहोस् न।
गफ चाहिँ रमाइलो लाग्यो तपाईँसँग।
खास गरी फिल्मको भन्दा अरू कुरा सोध्नुभयो, मलाई चाहिँ रमाइलो लाग्यो। अनि दर्शकहरूलाई खास गरी हाम्रो फिल्म जेठ 21 गतेबाट रिलिज हुँदैछ, तपाईँलाई हेर्न मन लाग्यो या नजिकै पाएक पऱ्यो भने हेर्न आउनुहोस् र हेरिसकेपछि चित्त नबुझेको या मन नपरेको कुराहरू हामीलाई सेयर गरिदिनुहोस्, भनिदिनुहोस्, ताकि अर्को फिल्म बनाउँदाखेरि अझ राम्रो गर्न सकियोस्।
कालो पोथी हेर्न आउँदा भाले बोकेर आउनुहोस् भने।
हुन्छ, कसैले ल्याउनु भएछ भने म तपाईँलाई दिउँला।
Thank you so much, thank you so much, thank you so much.